अब चाहिँ जानलाई रेडी भएको छौँ। सो यहाँ छ हाम्रो ऱ्याट्स, एन्जल, सानी। अब म लाग्छु, बाई बाई भन्नु, बाई बाई। सो नेपाललाई गर्नुपर्ने हुन्छ बाई बाई। सो म एकैचोटि जापान पुगेर खिच्नुपर्ने हुन्छ। सो बाटोको क्लिपहरू तपाईँहरूलाई म देखाइहाल्छु। सो ब्लग हेर्नु, ब्लग। सो माइजूलाई पनि देखाइदिएँ, सो माइजूलाई पनि देखाइदिएँ।
जहिले हेरिरहेको हुन्छु।
ए अब म जिमलाई पनि देखाउँछु नि, कुचु माया माया गर्न यहाँनिर जान्छ भनेर।
राम्रोसँग जानु, शुभ यात्रा। के भन्नु यार, मलाई भनि आउँदैन, भन्नै बिर्सिसक्यो भने अहिले त।
यस्तो पड्किने गरिहाल्छ। ल अब यहाँ चिया खाएर अब यहाँ रविलाई भेटिसकेको छु। अब
बिहान बिहानै यहाँ लाफिङ भएर त
धेरै कुरा आयो, मसँग अपोइन्टमेन्ट लिन अलिकति टाइम लाग्छ क्या, बुझेन।
लास्टै एक घन्टा अपोइन्टमेन्ट लिएर भेटेँ यो मान्छेलाई मैले।
So hello namaste everyone, welcome back again. So next day next video होइन। सो नयाँ ब्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। सो आज चाहिँ लास्ट डे, हेभी कट्टु नलागि कुदिरहेको छ सानो त। सो आज चाहिँ अब नेपालमा बस्ने केटिएममा लास्ट डे। सो फेरि जापान जानुपर्ने हुन्छ। सो आज मेरो 11, 11:30 बजीको फ्लाइट छ। सो आज यो रुमबाट चाहिँ यो भ्लग मैले यहाँबाट सुरु गरिहालेँ। सो अब यहाँबाट साथीहरूलाई भेट्छु, सबैलाई भेट्छु। राति हो तर फ्लाइट चाहिँ, र पनि भ्लग चाहिँ स्टार्ट गरिदिइराखौँ होइन। सो भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। सो हेरौँ भरे अब को को आउँछ। सो सबैहरूलाई म देखाइहाल्छु आजको दिनचर्या के के हुन्छ। सो अहिले चाहिँ म निस्किन लागेको छु, साथी पर्खिरहेको छ अरे। सो चिया खाने ठाउँमा, सो चिया खाऊँ अनि त्यसपछि यसो मन्दिर सन्दिर हल्का दर्शन गरौँ अनि त्यसपछि लाग्नुपर्छ जापान गाइस। सो फेरि भाँडा माझ्ने दिन आइसकेको छ। सो फेरि भाँडा माझ्ने दिन आइसकेको छ। सो चिन्ता छैन, त्यो पनि जानै पऱ्यो होइन। सो त्यही नै हो ल, अब यहाँबाट निस्किन्छु। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु, दिदी माथि जानुभयो होला। सो स्कुटर सिकुटर रेडी गरेर सो एकछिनमा चिया खाने ठाउँमा गएर भेटौँला है त। सानीले पनि के भन्ने रहेछ, के भन्छ त सानी? के नभन्ने? खै चु गर मामालाई। ल राम्रोसँग बस्छ, अब मामा फेरि जापान जाने अब है। जाँदा हुन्छ? किन बस्दा हुँदैन? बस्दा हुन्छ? बस्छस् कि जाओस्? ल बाई, खै चु। ल अब यहाँबाट चिया खान जान्छु। सो चिया खाएर त्यसपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अब स्कुटर सिकुटर रेडी गरौँ, निस्क्यौँ। ल मेरो भ्लगमा
राम्रोसँग जानु, शुभ यात्रा। के भन्नु यार, मलाई भनि आउँदैन, भन्नै बिर्सिसक्यो भने अहिले त।
यस्तो पड्किने गरिहाल्छ। ल अब यहाँ चिया खाएर अब यहाँ रविलाई भेटिसकेको छु। अब
बिहान बिहानै यहाँ लाफिङ भएर त
धेरै कुरा आयो, मसँग अपोइन्टमेन्ट लिन अलिकति टाइम लाग्छ क्या, बुझेन।
लास्टै एक घन्टा अपोइन्टमेन्ट लिएर भेटेँ यो मान्छेलाई मैले।
ल अरे त्यही हो, अब यहाँ चिया खाएर अब भरे अब जानुपर्ने हुन्छ।
आधी घन्टा यस्तो वरिष्ठ मान्छेहरूलाई भेट्न पनि गाह्रो।
ल ल ल ल राइट गाइज, अहिले पनि पशुपति आइसकेको छु। सो पशुपति नाथ मन्दिरमा। सो पशुपति दर्शन गरौँ अनि त्यसपछि निस्किनुपर्छ। सो फोटो सोटो खिचेर लास्ट आज फेरि मेरो फ्लाइट छ नि त। सो फ्लाइटको राम्रो होस् भनेर टक्क लगाएर भगवान्लाई सम्झिनु पऱ्यो। सबैभन्दा ठुलो भनेको भगवान् हो नि त। त्यही भएको कारणले सो भित्र जाउँ। सो एकछिनमा भेट्छु तपाईँहरूलाई। सो राइट, अहिले चाहिँ मन्दिरमा दर्शन सर्शन सक्यो। सो अब यहाँबाट जुत्ता सुत्ता लाएर माइजूकोतिर जानुपर्ने हुन्छ। अनि अब उतै गएर भेटौँला। सो दर्शन पनि गरेँ। यहाँ चाहिँ भुइँमा चाहिँ लास्टै खुट्टा पोल्दो रहेछ क्या, लास्टै कस्तो पोल्ने तातोले होला। सो ल let's go. So right guys, अहिले चाहिँ म यहाँ भाटभटेनीमा सपिङ गर्न आएको थिएँ। यो छुर्पीहरू, त्यसपछि पुष्टकारी, सो जापानमा आएको लागि यो छ। सो यहाँ चाहिँ अनि अब यहाँ पुरै यता उता प्याकेटहरू लिएको थिएँ, यो चाहिँ अब लानुपर्ने हुन्छ है। सपिङ गर्दै थिएँ यहाँनिर। अब यस्तो छ, पुरै के खिच्नु भनेर यहाँ लिएपछि मात्रै खिचेको, तर यति लिएपछि पुग्छ होला जस्तो लाग्यो। सो अलिअलि सबैलाई अलिअलि मिलाएर बाँड्नुपर्छ त्यहाँ गएर होइन। सो लगौँ। सो अब तपाईँहरूलाई बाहिर गएर भेट्छु म। मन्दिर सन्दिरमा यहाँ टिका सिका लाउनलाई रेडी हुनुहुन्छ। ल यहाँनिर ल बाई बाई गर्नु।
बनाइदियो।
ल ल ल ल ल ल छिटो ल।
रुख झरिगयो त्यो।
होस् होस्, नलाग्यो भाग्यमानी हुन्छ, नबुझ्दिनु।
भइहाल्यो भयो, लु यतिको जानु होला।
त्यसमै टाँस्नु पिटिक्क। यो दही खिलाउनु पर्छ। यो चाहिँ
Money, money, money.
है त मलाई उल्टो दियो नि फेरि भाइ, रक्षाबन्धनको साटो रक्षाबन्धन नजिक आउन लागेको छ।
पाला आइसक्यो।
म जेठो होइन सबैभन्दा।
अरे।
मनमा आशीर्वाद धेरै दिएको छ है।
एकदम।
बोलिराख्नु
बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल।
गिफ्ट आउँदैछ फेरि हाम्रो।
उतिर भ्लगमा नहाले।
काटेन नि त।
पहिल्यै हेर्नु न।
काटेन नि त।
पहिल्यै हौ।
कस्तो कलरमा हाल्यो हो।
खै लुगातिर लगायो भने जान्छ कि छैन?
जान्छ जान्छ।
माइजूको गिफ्ट।
ल कान्छी माइजू दिएको है।
भ्लगमा त्यहाँ भगवान्को आशीर्वाद छ शिवजी।
राम्रोसँग जानु, शुभ यात्रा।
शिवजी जस्तो टाइम चाहिँ नगर्नु।
तेरो रक्षाबन्धनको भाग हो नि भाइ, फेरि मलाई पनि दिएर रक्षाबन्धनको दक्षिणा।
Immigration.
ले यहाँ छिटो ल, यो लैजा अनि खोलेर राख्दा यसमा हाल्नु ल।
त्यो बट्टा चाहिँ हाल्ने नि ब्यागमा।
हालिदिनु।
भयो, सक्यो।
कति धेरै धेरै दक्षिणा दिएको।
अब धेरै दिनु हुँदैन यो कमाउँदा नि, त्यस्तो डबल त्रिपल कमाउनु। अनि यो चाहिँ कोइन दिन्छु कि।
मिठो छ त।
यो कोइन छ नि बाहिर।
कोइन चाहिँ बाहिर नजाने।
हालेर होइन, अनि बाहिर निस्किने माथि यसो दाहिने खुट्टा अगाडि पारेर निस्किँदैन।
अनि त्यो अलिक धेरै धेरै हाले नि हुन्छ हौ, सही सही हाल्यो।
होइन।
कोही नै हो हाल्ने।
त्यो कोइन म फेरि यता लिएर राख्छु अनि छप्पिराख्छु कि।
अब चाहिँ जानलाई रेडी भएको छौँ। सो यहाँ छ हाम्रो ऱ्याट्स, एन्जल, सानी। अब म लाग्छु, बाई बाई भनौँ, बाई बाई। सो नेपाललाई गर्नुपर्ने हुन्छ बाई बाई। सो म एकैचोटि जापान पुगेर खिच्नुपर्ने हुन्छ। सो बाटोको क्लिपहरू तपाईँहरूलाई म देखाइहाल्छु। सो ब्लग हेर्नु, ब्लग। सो माइजूलाई माइजूलाई पनि देखाइदिएँ।
बा जहिले हेरिरहेको।
ए त्यो अब म तिमीलाई पनि देखाउँछु नि, कुचु माया माया गर्न यहाँनिर जान्छ भनेर, ए, नजा भनेर
थाहा पाइसक्यो।
जानुपर्छ दादा। अनि के गर्छ, आया दुख्यो दुख्यो, आ इता छोड, जान्न जान्न, नजाने, ल नजाने, ल छोड ल। अब यो अब जानु पर्यो। सो let's go guys. आया निस्किनु लागेको यहाँबाट।
अलि राम्रो हुन्छ यार।
राम्ररी न त। Alright guys, अब चाहिँ निस्किनु लागेको। So bye bye KDM Nepal, see you later.
See you Japan.
See you Japan. ल ल ल। सो गाइज, सबै चेकिङ भयो। अब चाहिँ अब प्लेन मात्रै पर्खिने पालो। सो म चाहिँ बोर्डिङ सर्डिङ सबै पास गरेर माथि जाँदैछु। So see you Japan again again. So नेपाललाई पनि लभ, लट्स अफ लभ, अनि धेरै धेरै सम्झना छ मेरो फ्यामिलीलाई, मेरो साथीहरूलाई, सबलाई त। ल त्यही नै हो। ल अब एकछिनमा भेट्छु अब तपाईँहरूलाई फेरि। Alright guys, going Kathmandu, bye bye. Thank you so much. Bye bye, KFC. Nepal. So, ready to Japan. Ready to go to Japan. So finally Japan landing भइसकेको छु। Japan, Japan. Welcome. ल जाउँ अब रुमतिर। अनि त्यसपछि अब रुम हुन्छ कि स्कुल हुन्छ त्यो चाहिँ थाहा छैन, हेरौँ के हुन्छ। गाइज, यो चाहिँ जापान आइसकेको छ यो स्टेसन। सो पहिलाको स्टेसन भइहाल्यो। सो आइसकेको छु जापान। यहाँबाट रुम जाँदैछु म। सो यहाँबाट रुम जाँदैछु। गर्मीले हान्न थालिसकेको छ होइन। सो यहाँबाट रुम जाउँ, सो रुम पुगेर भेट्छु तपाईँहरूलाई म। सो स्टेसन चाहिँ it's ready. Right guys, यहाँ हामी घरमा आइसकेको छु होइन।
कपाल
अब यो नुहाइ धुवाइ गरेर फेरि स्कुल जानुपर्ने हुन्छ है।
भ्लग चाहिँ बनाइरहेछ।
भ्लग त रेगुलर हो नि, अब अहिले पो अब अलिक अस्ति अस्ति ग्याप भएर फ्यामिली टाइम निकालेर नि। सो त्यही नै हो। ल अब यहाँ गर्मी बवाल छ। सो अब यहाँबाट स्कुल जानुपर्ने हुन्छ। सो स्कुल चाहिँ आइज भनिरहेको छ, हेरौँ के हुन्छ, फोन गरौँ सकभर होइन, रेस्ट गर्ने ट्राई गरौँ। अनि आइज भन्यो भने अब यहाँबाट निस्किनु पर्ने हुन्छ। सो त्यही नै होला, लगेज सगेज ल्याएर राखिसकेको छ, निस्किने तर्खर हुँदैछ। सो बसौँ एकछिन, अनि भक्तेले अब बुलडग खुवाउँछ अरे, बुलडग खाएर निस्किहाल्छ स्कुलतिर। 2:30 20 हुन लाग्यो भनौँ न। ल त्यही नै हो, ल एकछिनमा भेटौँ अब तपाईँहरूलाई। Right guys, welcome back again फेरि पनि। अनि स्कुल जानु परिरहेछ। सो स्कुल चाहिँ किन भन्दाखेरि ठ्याक्क अहिले कति भन्दाखेरि 2 बजेर 45 मिनट हुन लाग्यो। सो स्कुल चाहिँ आऊ भनेर भनेको छ। सो यो गएको स्ट्रिक भयो भने चाहिँ यस्तो हुन्छ है गाइस, गएको स्ट्रिक छ भने चाहिँ जानै पर्छ जसरी नि। सो त्यही नै हो। ल म चाहिँ जापान आइसकेको छु। सो यो चाहिँ जापानबाट भ्लग सुरु गरेको छु, बिहान नै होइन, दिउँसो नै होइन, बिचमा साढे भनौँ न 2:45 भन्दा बिचतिर भनौँ न होइन। सो त्यही नै हो, ल let's go. अनि अहिले म तपाईँहरूलाई भरे भेट्छु, म भेट्छु एकछिनमा। Back to back same life, same life. आउँदा भर्खर त्यत्रो प्लेन चढेर 7 घन्टा जस्तो लाग्यो, 7.5 घन्टा जस्तो, र पनि रेस्ट हुँदैन। सो जापान आएपछि एउटा खासियत चाहिँ त्यो हो। सो देख्न सक्नुहुन्छ, ब्याग बोकेर बुकासुक हालेर निस्किरहेको छु। सेन्सेले चाहिँ के भन्नुभएको छ भन्दा गएर त्यहाँनिर पेपर एउटा छ, त्यो पेपर पढेर अनि क्लासरुम जानु भन्नुभएको छ। सो जानै पऱ्यो, के भन्नु त बरु होइन, नआइज भनेको भए हुन्थ्यो बरु होइन। दुई एक अब त्यही 50-60 मिनट जति पढिन्छ होला, अनि त्यसपछि निस्केर घर आउँछ, अनि त्यसपछि बल्ल रेस्ट गर्छु। अनि फेरि भोलि स्कुल गएर काम छ फेरि भोलिबाट, यस्तो बाबाले बिजोग हुन्छ। सो जाउँ ल, तपाईँहरूलाई म अहिले स्कुलतिर गएर भेट्छु अब एकैचोटि यहाँबाट। सो अलराइट गाइस, अहिले चाहिँ अब थाकेको थाकेको फिल भएर आएछ, त्यही पनि अब स्कुल चाहिँ पढ्नु पऱ्यो होइन। सो यहाँ हाजिर गरेँ पहिला सुरुमा, अनि त्यसपछि अब क्लास जाऊ भनेको छ, क्लासमा भनिदिन्छु अरे। सो क्लास जाँदैछु म। त्यही ल, अब एकैचोटि छुट्टी भएर भेटौँ ल। अब कति मिनट छ भनौँ न, त्यही 40-50 मिनट बाँकी छ, त्यति पढेर जानुपर्छ। सो गएको चाहिँ एकदम स्ट्रिक्ट छ। सो त्यही ल, एकछिनमा भेटौँ तपाईँहरूलाई। अब म जाँदैछु स्कुलबाट, कहाँ कहाँ हिँडे जस्तो फिल भइरहेछ, हिजो अस्तिसम्म त्यही हिँडिरहेको थियो, आज त मलाई कहाँ अर्कै बाटो अर्कै ठाउँमा कहाँ हिँडे जस्तो फिल भइरहेको क्या। अब हुन्छ नि एकैचोटि 23-24 दिनपछि आएर हिँड्दा त कस्तो अजिब लाग्ने, तर बवाल सफा छ है पिच, यतिको यस्तो हुनु पऱ्यो क्या, सफा चाहिँ होइन, सफा चाहिँ यस्तो हुनु पऱ्यो। सो त्यहाँनिर ल क्लास छिर्छु अब म, तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु अब।